नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज पनि म तपाईहरुसँग फेरि सँगै जुन 2025 मा परिमार्जित भएको इपिएस टपिक न्यू बुकबाट हामीले 정보 र मुनुहाको भाग हेरिरहेका थियौँ, त्यसैलाई निरन्तरता दिँदै म फेरि तपाईहरुसँग सँगै क्लास गर्न आइसकेकी छु। योभन्दा अगाडि हामीले लगभग 1 च्याप्टरदेखि 정보 र मुनुहामा रहेको तपाईको 38 च्याप्टरसम्म हामीले अध्ययन गरिसकेका छौँ। आज चाहिँ म तपाईहरुलाई 39 च्याप्टरमा रहेको 정보 र मुनुहा सँगै पढ्नको लागि म आएको छु। ल हुन्छ, आउनुहोस्, हामी के को विषयमा छ त 39 च्याप्टरमा आज हेर्नेछौँ हामी। र योभन्दा अगाडिको पनि जो जतिले पढ्नु भएको छैन अथवा पढिसक्नु भएको भए पनि रिभिजन गर्नुहोला। जतिपटक तपाईले दोहोऱ्याएर पढ्नुहुन्छ त्यति तपाईलाई चाहिँ धेरै एकदमै कन्फिडेन्ट हुने, अझ धेरै बुझ्न सकिने हुन्छ। र सकेसम्म म तपाईहरुलाई त्यही भन्न चाहन्छु, धेरै पटक दोहोऱ्याउनु चाहिँ राम्रो कुरा हो। ल आउनुहोस्, हामी पढ्नेछौँ 39 च्याप्टरमा के को बारेमा छ त। अब 39 च्याप्टरमा चाहिँ हामीले 그라인더 사용 시 주의사항 हेर्नुहोस् त। ग्राइन्डर भनेको ग्राइन्डर भइहाल्यो। ग्राइन्डर सा용 भनेको प्रयोग, सी भनेको समय जनाउँछ। ग्राइन्डर प्रयोग गर्ने समयमा छुई साहाङ भन्छ, छुई भनेको होसियार अपनाउनु पर्ने अवस्थाहरू। ल हामीले चाहिँ ग्राइन्डर प्रयोग गर्दाखेरि चाहिँ के कुरामा होसियार अपनाउनु पर्छ, कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई जोड दिएर यो च्याप्टरमा हामीलाई सिकाउन खोजिरहेको छ। आउनुहोस् हामी हेर्नेछौँ। यो त धेरै अलिकति सजिलो होला सायद छिकछाङ साङवालको, र तपाईँले पनि बुझ्न सक्नुहुन्छ। ल आउनुहोस्, हामी लाइन बाई लाइन हेर्दै जानेछौँ। अब पहिलो प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँदैछ त हेरौँ हामी। 그라인더는 빠른 속도로 회전하는 원반 형태의 날을 가진 전동 도구로। यहाँ हेर्नुहोस् है, यसले चाहिँ के भन्नु खोजिरहेको छ भने विशेष गरी ग्राइन्डर चाहिँ के हो त भन्ने कुरालाई जोड दिएको छ। ग्राइन्डर चाहिँ के हो भन्ने कुरालाई, ग्राइन्डर चाहिँ के हो त भन्दाखेरि कोरियन भाषामा हेर्नुहोस् त, पारुन सुक्तोरो, पारुन सुक्तो भनेको, पारुन भनेको तीव्र स्पिड भनौँ न, तीव्र स्पिडमा, तीव्र गतिमा, तीव्र गतिमा 회전하는 भनेको 회전하다 भनेको चाहिँ घुम्ने भनौँ न, सर्कल घुम्ने, तीव्र गतिमा घुम्ने 원반 형태로, 원반 형태 भनेको चाहिँ गोला आकारको, गोला, 원반 भनेपछि गोलो, गोलो राउन्ड आकारको, राउन्ड आकारको नारुल खाजिन, नाल भनेको ब्लेड भनौँ न, खालनाल भन्यो भने त्यो चक्कुको ब्लेड, काट्ने धारवाला ब्लेड भनेर बुझ्छौँ। अब यो चाहिँ यहाँनिर हेर्नुहोस् त, 원반 형태의 नाल भन्छ गोलो आकारको ब्लेड चाहिँ खाजिन छन्दोङ खोगुन्दा भएको छन्दोङ खोङ्गुरो भनेछ भएको चाहिँ एउटा विद्युतीय उपकरण हो। ल के बुझ्न सक्छौँ भने ग्राइन्डर भनेको के रहेछ भन्दाखेरि चाहिँ तीव्र गतिमा, तीव्र गतिमा होइछन् गोला आकारमा घुमेर गोला आकारको ब्लेड भएको एउटा औजार उपकरण हो, जुन चाहिँ विद्युतीय उपकरण हो भनेको छ। हामी सबैलाई थाहा छ ग्राइन्डरको अब त्यो गोलो खाले ब्लेडलाई एक्सचेन्ज गरेर प्राय प्रयोग गर्ने गरिराखिन्छ होइन, हामीले देखेका पनि छौँ। त्यो घुमेर त्यसले काम गर्छ होइन। र अब त्यसले चाहिँ के काम गर्छ अब यहाँ सिकाएको छ। यहाँ चाहिँ ग्राइन्डर भनेको के हो कोरियन भाषामा, र अब यहाँ चाहिँ के सिकाउँदैछ भने हेर्नु है, त्यो ग्राइन्डरले के काम गर्छ भन्ने कुरालाई जोड दिएको छ। विशेष गरी 물체를 절단하거나 물체의 표면을 매끄럽게 갈 때 사용합니다. अब कहिले प्रयोग गरिन्छ त्यो ग्राइन्डरलाई, ग्राइन्डरले के काम गर्छ भन्ने कुरालाई जोड दिएको हो। 물체를 절단하거나 भनेछ कुनै पनि वस्तुहरूलाई काट्ने अथवा 물체 표면 त्यो वस्तुको 표면 भनेको त्यसको सतह, सर्फेस भनौँ, त्यसको सतहलाई चाहिँ 매끄럽게, 매끄럽게 भनेको चाहिँ 매끄럽다 र 미끄럽다 नबिर्सिनु होला है। यहाँ ए र इ मात्रै फरक हुन्छ, मी मात्रै फरक हुन्छ, इ 미끄럽다 र 매끄럽다 हैन। 미끄럽다 भन्यो भने के हो? 미끄럽다 यति फरक हो, मी र मे मात्रै फरक छ। 미끄럽다 भनेको चाहिँ चिप्लिने कुरा, 매끄럽다 भनेको चिल्लो हैन। यहाँनिर चाहिँ चिल्लो गरी खाल्ते हैन, त्यसलाई धार लाउने बेला प्रयोग गर्ने गरिन्छ, चिल्ल्याउनुको लागि प्रयोग गरिन्छ भनेको छ। सर्फेसलाई चिल्लो बनाउन अथवा काट्नलाई चाहिँ प्रयोग गरिन्छ भनेको छ। ल, ग्राइन्डर यहाँनिर यति नै सिकाएको छ। ग्राइन्डर भनेको के हो र ग्राइन्डर कहिले प्रयोग गरिन्छ भन्छ। ग्राइन्डर चाहिँ एउटा तीव्र गतिमा घुम्ने, गोल आकारमा घुम्ने ब्लेडले काट्ने हैन, एउटा विद्युतीय उपकरण हो। त्यसले चाहिँ काट्ने र त्यो सर्फेसलाई चिल्लो बनाउने काम गर्छ भनेको छ। र 그라인더를 이용하면 작업을 쉽게 할 수 있지만 작업 시 큰 상해를 입을 수 있으므로 특별히 조심해야 합니다. हेर्नु न, ग्राइन्डर 이용하면 प्रयोग गर्यो भने, ग्राइन्डर प्रयोग गर्यो भने चाहिँ 작업을 쉽게 할 수 있지만, काम चाहिँ 쉽게 할 수 있지만, सजिलोसँगले गर्न सक्ने भए तापनि, काम चाहिँ सजिलो हुन्छ, सजिलोसँगले गर्न सक्ने भए तापनि हेर्नुहोस् त, 작업 시 भनेको चाहिँ काम गर्ने समयमा 큰 상해를, ठुलो 상해 भनेको अब दुर्घटना, चोटपटक भनेर बुझ्न सक्छौँ। ठुलो दुर्घटना अथवा चोटपटक चाहिँ 입다, 상해를 입다 भनेको चाहिँ चोटपटक लाग्नु, दुर्घटना हुनु भन्ने बुझ्दा हुन्छ। 입을 상해를 입다 प्रयोग गर्छ, यो नबिर्सिनु होला, 상해를 입다। ठुलो ठुलो दुर्घटना लाग्न सक्ने, चोटपटक लाग्न सक्ने भएकोले इत्तालाई इसुमुरो यहाँनिर भिएसटी प्लस यो मुनपप प्रयोग गरेको छ, उमुरो मुरो भनेर यो भिएसटीसँग उमुरो मुरो र नाउनसँग पनि यसलाई प्रयोग गर्छ, इमुरो र मुरो भनेर नाउनको केसमा पनि प्रयोग भएको पाइन्छ। यो वान टाइप अफ मुनपप के भन्छ भने यो मुनपपले पनि कारण बताउने मुनपपै हो, रिजन जनाउने मुनपपै हो यो ग्रामर पनि। र यो चाहिँ विशेष गरी यो ग्रामर चाहिँ धेरैजसो अफिसियल्ली बोलाइ लेखाइ अलिकति फर्मल स्थानहरूमा बढी प्रयोग भएको पाइन्छ। र यो चाहिँ कारण बताउने एकोले भन्ने नै अर्थ लाग्छ अब नेपालीमा अर्थ दिने हो भने हैन। तपाईँको कति चाहिँ के पनि भन्छ भने जुन गीते मुने हैन, उनिका निका यिनीहरूको रिप्लेसमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। तर यो चाहिँ अझ फर्मलसँगले प्रयोग गर्दा कारण जनाउँदाखेरि चाहिँ यसलाई प्रयोग गरेको पाइन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस् न, 상해를 입을 수 있으므로 भनेको चाहिँ चोटपटक अथवा घटना हुन सक्ने भएकोले अथवा चोटपटक लाग्न सक्ने भएकोले भन्छ, इत्ता हुनु होइन, चोटपटक लाग्न सक्ने भएकोले 특별히 조심해야 합니다। विशेष गरी चाहिँ होसियार हुनुपर्छ भनेको छ, विशेष होसियार हुनुपर्छ, ध्यान दिनुपर्छ। ल, यो प्याराग्राफले हेर्नुहोस् न कति मजाले हामीलाई बुझाएको छ। ग्राइन्डर भनेको के हो, ग्राइन्डर भनेको के हो कोरियनमा, र ग्राइन्डरले के काम गर्छ, र ग्राइन्डर प्रयोग गर्यो भने चाहिँ के हुन्छ, कामहरू गर्न त सजिलो भए तापनि उत्तिकै खतरा पनि हुन सक्ने भएकोले होसियार हुनुपर्छ भन्ने कुरा गरेछ। ल, अब हामीलाई होसियार हुनुपर्ने अवस्थाहरू नै हो सिकाउनु खोजेको। अब यहाँनिर अर्को प्याराग्राफले हामीलाई कस्तो कुरामा होसियार हुनुपर्ने भन्ने कुराहरू हामीलाई यहाँ सिकाएको छ, हेर्दैछौँ। सेकेन्ड प्याराग्राफले अब हामीलाई के सिकाउँदैछ भने 먼저 पहिला अथवा सुरुमा 전원을 꽂을 때는 भनेको छ। 전원 त्यसको मेन स्विचलाई अथवा मेन प्लगलाई, मेन पावरलाई चाहिँ हेर्नुहोस् है, 꽂을 때는, 꽂을 때는 भनेको प्लगमा हामी घुसार्छौँ नि होइन, त्यस्तो मेन स्विचमा त्यो ग्राइन्डरलाई जोड्छौँ नि त होइन, त्यस भनेको त्यो समयमा चाहिँ, त्यो बेलामा चाहिँ 그라인더의 ग्राइन्डरको 전원 스위치가 꺼진 상태인지 확인해야 합니다 भनेछ। यो लाइनले के भन्दैछ भने जुन बेला चाहिँ हामी ग्राइन्डर मेसिनलाई हामी मेन स्विच इलेक्ट्रिक भएको स्विचसँग हामी जोड्ने गर्छौँ नि, त्यो समयको बेला, त्यो बेला चाहिँ ग्राइन्डरको मेन स्विच चाहिँ अफ छ कि छैन, 꺼진 상태인지 अफ छ कि छैन भनेर चेक गर्नुपर्छ हैन। नत्र भने हामी तपाईँको इलेक्ट्रिक मेन स्विचमा जोड्दैछौँ तर ग्राइन्डर चाहिँ अन छ भने चाहिँ फेरि दुर्घटना हुन सक्ने हुनसक्छ। त्यही भनेर सुरुमा चाहिँ त्यो ध्यान दिनु पर्यो। भनेपछि ग्राइन्डर अफ छ कि छैन हैन, ग्राइन्डरको स्विच अफ छ कि छैन भन्ने कुरा चाहिँ हामीले मेन स्विचमा जोड्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा। र अर्को 그라인더의 날을 교체할 때도 반드시 전원을 끈 상태에서 작업해야 합니다. हेर्नुहोस् है, पहिलो स्टेपमा ध्यान दिनुपर्ने कुरा हामीले पहिलो यो भनेपछि दोस्रो सेकेन्ड ध्यान दिनुपर्ने कुरा के भन्दैछ हेर्नुहोस् त। ग्राइन्डर의 नाल, ग्राइन्डरको त्यो ब्लेड हुन्छ नि, नाल भनौँ, ग्राइन्डरको त्यो गोलो खाले ब्लेड, त्यो ब्लेड चाहिँ 교체할 때, 교체하다 भनेको एक्सचेन्ज गर्नु, परिवर्तन गर्नु। अब अलिकति भुत्ते धार नलाग्ने भएपछि, नकाट्ने भएपछि एक्सचेन्ज गर्नुपर्ने हुन्छ हैन। 교체할 때도 त्यो एक्सचेन्ज गर्ने बेलामा पनि 전원을 끈 상태에서 त्यसको मेन स्विच चाहिँ अफ भएको अवस्थामा चाहिँ 작업해야 합니다. काम गर्नुपर्छ। हेर्नुहोस् है, पहिलो नम्बर चाहिँ हामीले मेन स्विचमा ग्राइन्डरलाई जोड्ने बेलामा ग्राइन्डरको स्विच चाहिँ अन छ कि अफ छ ख्याल गर्नु पर्यो, त्यसलाई अफ गर्नु पर्यो। अन अवस्थामा हामीले जोड्नु मिल्दैन। भनेपछि ग्राइन्डरको स्विचलाई हामीले अफ गर्नु पर्यो। अर्को ध्यान दिनुपर्ने कुरा, ग्राइन्डरको त्यो ब्लेड हामीले एक्सचेन्ज गर्ने बेलामा पनि कस्तो अवस्थामा अफ गरेर है, स्विचलाई अफ गरेर, ग्राइन्डरको स्विचलाई अफ गरेर चेन्ज गर्नु पर्यो, नत्र भने घुमिरहेको छ भने त काटिहाल्छ नि, समाउन पनि सकिन्न। र अर्को 또한 यसै गरी 작업 전에는 काम सुरु गर्न अघि, कुनै पनि काम सुरु गर्न अघि 보안경이나 방전 마스크 등과 같은 보호구를 착용하고, हेर्नुहोस् न यहाँ 보안경, अब काम कुनै पनि काम तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा, तेस्रो ध्यान दिनुपर्ने कुरा हैन, यो चाहिँ अब हामीले होसियार अपनाउनु पर्ने कुराहरू सिकाइरहेको छ हामीलाई। हेर्नुहोस् है, मैले पहिलो, दोस्रो, अब तेस्रोमा चाहिँ के ध्यान दिनु पर्दो रहेछ भने 작업 전에 काम गर्न अघि चाहिँ 보안경 तपाईँको सुरक्षित चस्मा, 방진 मास्क तपाईँलाई सुरक्षित मास्क हैन, प्रोटेक्ट आदि 같은 보호구 आदि जस्ता सुरक्षित औजारहरू चाहिँ 착용하고 प्रयोग गरेर, 착용하다 प्रायः जस्तो 안전복हरूलाई 착용하다 प्रयोग गर्नु चाहिँ 착용하다 प्रयोग गरेको पाइन्छ, 착용하다 प्रयोग गर्नुहोला। र त्यही भन्दैछ यहाँनिर हेर्नुहोस् त, कुनै पनि हामीले त्यो ग्राइन्डरको काम सुरु गर्नु अघि चाहिँ हामीले सुरक्षित चस्मा लाउनु पर्यो, सुरक्षित मास्क लाउनु पर्यो, साथसाथै सुरक्षित उपकरण औजारहरू चाहिँ हामीले प्रयोग गर्नु पर्यो, औजारहरू चाहिँ प्रयोग गर्नु पर्यो। र 그라인더의 안전커버, 안전커버 भनेको चाहिँ सुरक्षित कभर बाहिरको अथवा फाङो थप्के पनि भन्दो रहेछ त्यसलाई। 안전커버 अथवा फाङो थप्के를 장착해야 합니다 भनेको हेर्नुहोस् त, 장착해야 합니다. त्यो पनि हामीले त्यसलाई बन्द गर्नु, सेट गर्नुपर्छ भनेर बुझ्न सक्छौँ। 네, 그리고 여기 화재가 발생할 가능성이 있기 때문에 주변을 정리하고 소화기를 배치해야 하는 것도 잊어서는 안 됩니다. अब हामीलाई यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुराहरूलाई बढी जोड दिएको छ नि त हैन। फर्स्ट नम्बरमा ध्यान दिनुपर्ने कुरा, मेन प्लग जोड्ने बेलामा चाहिँ हामीले ग्राइन्डर अफ छ कि छैन भन्ने कुरा ध्यान दिनु पर्यो। र ग्राइन्डरको ब्लेड एक्सचेन्ज गर्ने बेलामा, चेन्ज गर्ने बेलामा पनि स्विच अफ छ कि छैन भनेर चेक गर्नु पर्यो। साथसाथै ग्राइन्डरको काम गर्न अघि चाहिँ हामीले सुरक्षित चस्मा, सुरक्षित मास्क हैन, अनि यो सुरक्षित औजारहरू तपाईँले लगाउनु पर्यो, प्रयोग गर्नु पर्यो। र ग्राइन्डरको आन्जन कभर, ग्राइन्डरको कभर हुन्छ नि हैन बाहिरपट्टि, त्यो पनि अथवा त्यसलाई फाङ्गो थप्के भन्दो रहेछ, त्यसलाई पनि छाङछाखे हामीले त्यसलाई पनि सेट गर्नु पर्यो, बन्द गर्नु पर्यो नि हैन। आन्जन कभर पनि लगाउनु पर्यो, त्यसलाई सेट गर्नुपर्छ। र 화재가 अब ध्यान दिनुपर्ने कुराहरू होइन, हामीले हेर्नुहोस् त 3 नम्बर 4 नम्बर हुँदै 화재가 발생할 가능성이 있기 때문에 화재 भनेको आगो लागि होइन, आगो लागि चाहिँ 발생할 भनेको देखा पर्न अथवा आगो लागि हुन भनौँ न, 가능성 भनेको सम्भावना भनौँ न, सम्भावना आगो लाग्न सक्ने सम्भावना हुने भएकोले कि 때문에 주변 तपाईँको 주변 वरिपरि चाहिँ 정리하고 व्यवस्थापन गरेर 소화기를 배치해야 하는 것도 소화기를 배치해야 하는 것도 잊어서는 안 됩니다. भनेछ। 소화기 भनेको आगो निभाउने, नियन्त्रण गर्ने भनौँ न, आगो निभाउने, आगो नियन्त्रण गर्ने उपकरण अथवा बारुण पनि भन्छ होइन, अग्नि नियन्त्रण गर्ने बारुण प्रयोग गर्ने, त्यो पनि फेछिया, फेछिया भनेको सुसज्जित गर्नु, तयारी गर्नु, स्ट्यान्ड बाई गर्नु, सुसज्जित गर्ने कुरा पनि बिर्सियो भने चाहिँ हुँदैन। भनेपछि साइडमा चाहिँ आगो निभाउने यो बारुण पनि तयारी गरेर राख्नुपर्छ भनेको छ। त्यसले गर्दाखेरि अब ध्यान दिनुपर्ने कुरा यो होइन, यस्तो मजाले हेर्नुहोस् न, आगो लाग्ने भएको कारणले गर्दा 5 नम्बरमा चाहिँ व्यवस्थापन वरिपरि व्यवस्थापन गर्नु पर्यो, अनि त्यसपछि सुहागी पनि तयारी गरिराख्नु पर्यो। ग्राइन्डर प्रयोग गर्ने समयमा ध्यान दिनुपर्ने कुराहरूलाई यो प्याराग्राफले हामीलाई जोड दिएको छ। त्यसले गर्दाखेरि पक्कै पनि हामीले यो दुईटा प्याराग्राफले भन्नु खोजेको कुरा हामीले बुझिसक्यौँ। पहिलो प्याराग्राफले त्यही भनेको छैन त, ग्राइन्डर भन्नाले के हो, ग्राइन्डरले के काम गर्छ होइन। ग्राइन्डरले काम गर्न त सजिलो हुन्छ, सजिलोको साथसाथै खतरा पनि हुन्छ भन्ने कुरा हो, चोटपटक लाग्न सक्छ भनेको छ। त्यस पछाडि यो प्याराग्राफले चाहिँ ग्राइन्डर प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुरालाई विशेष जोड दिएको छ यो प्याराग्राफले, र के के कुरामा ध्यान दिनुपर्छ भनेर पनि हामीले लाइनमा लाइन हेरिसकेका छौँ। अब त्यसै गरी हामी अर्को प्याराग्राफ हेर्नेछौँ। अर्को प्याराग्राफले चाहिँ हामीलाई के को बारेमा सिकाउँछ त हामी हेर्दै जानेछौँ। लास्ट अन्तिम प्याराग्राफले अब हामीलाई हेर्नुहोस् न, ग्राइन्डर प्रयोग गरिरहेको चित्र छ है, कस्तो क्लियर देख्यो, कति राम्रोसँगले। ल अब थर्ड प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने 작업 중에 भन्दैछ। अब 작업 중 काम गरिरहेको जुङ, यो जुङको कुरा मैले पटक पटक भनेको छु, नाउन हो, 작업 भनेको नाउन होइन त, 작업 하다 भन्यो भने चाहिँ भर्ब हो, तर 작업 भनेको नाउन हो। त्यसले गर्दा नाउनसँग जुङ आयो भने चाहिँ कन्टिन्यू भनेर हामी बुझ्छौँ। 공부 중 भन्यो भने अध्ययन गरिरहेको भनेर बुझ्नु पर्यो, 작업 중 भन्यो भने काम गरिरहेको भनेर बुझ्नु पर्यो। काम गरिरहेको अवस्थामा, काम गरिरहेको बेला चाहिँ 과부하가 걸리면, 과부하가 걸리면 भन्छ। 과부하가 걸리다 भनेको चाहिँ अलिकति ओभरलोड हुनु, काम गर्दा गर्दै ओभरलोड हुने कुरा हो है, अलिकति अधिक त्यसलाई भार पर्ने कुरा हो भनौँ न, लोड हुने कुरा, भार पर्ने, ओभरलोड हुने, भार पर्ने कुरा। र काम गर्दा गर्दै अलिकति ओभरलोड भयो, त्यसलाई भार पर्यो भने ग्राइन्डरगा, अब यहाँ चाहिँ अलिकति खतराको कुरा गर्दैछ है, ग्राइन्डरगा 위로 솟구쳐 오르거나, हेर्नुहोस् त, ग्राइन्डर नै विरो माथितिर 솟구쳐 भने उछिटिने, माथितिर उछिटिने अरे, ग्राइन्डर नै उछिटिने, ग्राइन्डरलाई भार पर्यो भने ग्राइन्डर नै उछिटिने, अथवा 절단하는 재료가 앞으로 튕겨서 나가는, हेर्नु है। र के भन्दैछ भने 절단하는 재료, जुन काटिरहेको सामग्री, काटिरहेको वस्तु छ नि, त्यो चाहिँ 앞으로 튕겨서 अगाडितिर के गराउने, उछिटेर आउने होइन, अगाडितिर उछिटेर जाने भनौँ न, उछिटेर जाने अथवा किकब्याक 현상이 나타날 수 있기 때문에 त्यसलाई चाहिँ के भन्दो रहेछ, किकब्याक, किकब्याक भनौँ न होइन, जुन चाहिँ किकब्याक गर्ने हो नि त होइन, किकब्याक चाहिँ देखा पर्न सक्ने भएकोले 나타날 수 있기 때문에 아주 조심해야 합니다. एकदमै ज्यादा होसियार हुनुपर्छ। ल यहाँनिर पनि त्यही हो, ध्यान दिनुपर्ने कुरामै विशेष जोड दिएको छ। के भनेको छ, खतरा हुन्छ, त्यो कारणले होसियार हुनुपर्छ। कस्तो कुरामा खतरा हुन्छ भनेर भन्दैछ भने हेर्नुहोस् त यहाँ, यदि काम गर्दा ग्राइन्डरले काम गर्दा गर्दै ग्राइन्डरलाई चाहिँ 과부하가 걸리면 अलिकति ओभर त्यसलाई भार भयो भनौँ न, अलिकति भार भयो भने चाहिँ ग्राइन्डर नै उछिटिने होइन, ग्राइन्डर उछिटिएर माथितिर जाने, साथसाथै हामीले जुन काम काटिरहेको वस्तु छ त्यो पनि उछिटेर किक ब्याक गर्ने होइन, पछाडि उछिटेर लाग्ने आदि जस्ता खतरा हुने भएकोले होसियार हुनुपर्छ भन्दैछ। 바닥에 물체를 놓아두고 भनेको हेर्नुहोस् त, 바닥에 भुइँमा 물체를 कुनै पनि वस्तुहरूलाई चाहिँ 놓아두고 त्यहाँ राखेर 절단 작업을 할 때는 काट्ने काम गर्ने बेलामा चाहिँ 그라인더의 날에 안쪽 भनेपछि भुइँमा राखेर कुनै पनि हामीले वस्तुलाई चाहिँ भुइँमा राखेर त्यो वस्तुलाई काट्ने बेलामा भुइँमा राखेर काट्छौँ नि होइन, भुइँमा राखेर काट्ने बेलामा चाहिँ के भनेछ हेर्नुहोस् त यहाँ, 그라인더의 날은 ग्राइन्डरको त्यो ब्लेडलाई 안쪽 भने चाहिँ भित्रपट्टि होइन, यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर हेर्नुहोस् त, अब यो भित्रपट्टि भनेछ नि त होइन, भित्रपट्टि अथवा 왼쪽, 왼쪽, 오른쪽, 왼쪽, 왼쪽 भनेको देब्रेपट्टि होइन, अनि 오른쪽 भनेको दाहिने, यहाँनिर देब्रेपट्टि 향하게 झुकाव गरेर, 향하다, 향하게 भनेको अलिकति देब्रेपट्टि झुकाव गरेर, देब्रेपट्टि झुकाव गरेर 잡아야 합니다. पक्रिन पर्ने हुन्छ, हल्का देब्रेपट्टि झुकाव गर्ने, यसरी देब्रेपट्टि झुकाव गरेर चाहिँ 잡아야 합니다. पक्र्नु पर्ने हुन्छ। यदि भुइँमा राखेर वस्तु काट्ने काम गर्दैछौँ भने चाहिँ के गर्नुपर्ने रहेछ, ध्यान दिनुपर्ने कुरा चाहिँ ब्लेडलाई चाहिँ भित्रतिर फर्काउने होइन, यहाँ हेर्नुहोस् है, त्यो भित्रतिर फर्काएको छ कि छैन होइन, साथसाथै देब्रेतिर अलिकति देब्रेतिर झुकाव गरेर समाउने कुरा चाहिँ राम्रो हुन्छ। र 그라인더의 올바른 사용법만 익혀도, र हेर्नु न ग्राइन्डरको 올바른 भनेको उचित अथवा सही प्रयोग गर्ने तरिका मात्र 익혀도 भनेको 익히다 भनेको बानी पर्नु नि त होइन, त्यति मात्र बानी पर्यो भने पनि 위험으로부터 자신을 보호할 수 있습니다. खतराबाट चाहिँ हामी आफूलाई बचाउन सकिन्छ। ल त्यही कुरा गरेको छ हेर्नुहोस् त, हामीले यहाँनिर के भनेको छ भने यदि अन्तिमको लाइनले चाहिँ हामीलाई के कुरामा जोड दिँदैछ भने ग्राइन्डर चाहिँ सहीसँगले प्रयोग गर्न सिके मात्र पनि तपाईँलाई खतरा हुनबाट चाहिँ के गर्न सक्नुहुन्छ, आफूलाई बचाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि आज हामीले ग्राइन्डर प्रयोग गर्दाखेरि होसियार हुनुपर्ने, ध्यान दिनुपर्ने कुराहरूको बारेमा सिक्यौँ। पहिलो paragraph, first, second, third paragraph गर्दै तिनवटा प्याराग्राफहरू हामीले पढिसकेका छौँ र यहाँहरूले पनि बुझ्नुभयो होला म सँगसँगै। र जतिपटक हामी त्यता दोहोऱ्याउँदै पढ्छौँ त्यतिपटक हामी कन्फिडेन्ट हुँदै जाने हो र यहाँहरूलाई मेरो कक्षाले पनि सहायता पुगेको होस् र आउने दिनहरूमा अब फेरि हामी अन्य अरू कक्षाहरूमा भेट्नेछौँ। आज यति नै गर्नेछौँ। 수고하셨어요 다들. 감사합니다.